नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा म ज्योतिष आचार्य गुरु उपस्थित भएको छु। आजको बसाइमा हामी चर्चा गर्नेछौँ कुन राशिको बैबाहिक सम्बन्ध कस्तो हुन्छ त, कुन राशिको बैबाहिक सम्बन्ध सबैभन्दा राम्रो हुन्छ, कुन राशिको चाहिँ मध्यम हुन्छ, कुन राशिको बैबाहिक सम्बन्ध चाहिँ राम्रो हुँदैन र बैबाहिक सम्बन्धलाई राम्रो गराउनका निमित्त के गर्नुपर्छ, यसको विषयमा हामीहरू राशिका आधारमा आज चर्चा गर्दैछौँ। ज्योतिषमा राशिको अत्यन्तै ठुलो महत्त्व हुन्छ। हामीले हाम्रो राशि के हो भनेर चाहिँ तपाईँ हाम्रो कुण्डलीमा रहेका अङ्कमा जुन अङ्कमा गएर चन्द्रमा लेखेको छ त्यही अङ्क नै हाम्रो राशि हो। जस्तै एक अङ्कमा लेखेको छ भने हाम्रो मेष राशि हो। हामीले यसरी पनि राशि पत्ता लगाउन सक्छौँ लग्न कुण्डलीको माध्यमबाट भने। अब ब्राह्मणले राखिदिएको नाम पनि नक्षत्रको नाम हुन्छ, त्यसबाट पनि पत्ता लाग्ने भयो राशि। यो राशिका आधारमा बताउँदैछु मैले। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने महानुभावहरूको वैवाहिक सम्बन्ध, वैवाहिक जीवन अत्यन्तै राम्रो हुन्छ भनेर बताइएको छ। किनकि मेष राशि मेष लग्नबाट सप्तमको मालिक शुक्र ग्रह हुन्छ, विवाहको मालिक शुक्र ग्रह हुन्छ र शुक्र ग्रह अत्यन्तै यो सुख शैलका विलासिताका क्षेत्रमा चाहिँ अत्यन्तै यसले चाहिँ राम्रो हुन्छ भनिन्छ। मेष राशिका लागि आफ्नो जीवनसाथी अत्यन्तै समझदार, हरेक कुरामा चाहिँ बुझिदिने क्या, आफ्नो पार्टनरलाई बुझ्ने, सपोर्ट गर्ने खालको चाहिँ हुन्छ भनेर बताइन्छ। तर मेष राशि हुने व्यक्तिहरूको जीवनमा वैवाहिक सम्बन्धमा चाहिँ समस्या कहाँनिर आउँछ त भन्दाखेरि मेष राशि भएका व्यक्तिहरूमा बढी चपलता, जसलाई चञ्चलता भनिन्छ, यो चञ्चलताका कारणले गर्दाखेरि कहिलेकाहीँ समस्याहरू पनि आउने गर्दछन्। अलिकति चाहिँ सम्बन्धमा, रिलेसनमा चाहिँ अलि गम्भीर नभइदिने क्या, अलि सिरियस हुनुपर्ने मोडमा पनि सिरियस नभइदिने खाले भएको कारणले कहिलेकाहीँ त्यो मामलामा भने समस्याहरू उत्पन्न हुन्छन् भनिन्छ। अलिकति जिम्मेवारी, आफ्नो दायित्व जहाँनिर जति बेला निभाउनु पर्ने हो त्यो बेला ननिभाएको कारणले गर्दा पनि अलिकति सम्बन्धमा समस्याहरू कहिलेकाहीँ आउँछन् भनिन्छ। त मेष राशि हुने जातक जातिकाले वैवाहिक जीवनलाई अझ अत्यन्तै राम्रो बनाउनका निमित्त तपाईँ आफ्नो जीवनमा अलिक गम्भीर हुन सिक्नुपर्ने देखिन्छ, स्थिर धैर्य हुनुपर्ने आवश्यक देखिन्छ। जब तपाईँको जीवनमा गम्भीरता, सिरियसपन जब चाहिँ आउँछ र तपाईँ धीर रहन सक्नुहुन्छ, स्थिर रहन सक्नुहुन्छ, तब तपाईँको वैवाहिक जीवन अझ पर्फेक्ट हुँदै अगाडि बढ्छ। वृष राशि। वृष राशि हुने महानुभावहरूको वैवाहिक जीवन कस्तो हुन्छ भन्ने कुरामा लगभग लगभग एभरेज, यो धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, एभरेज औसत किसिमको, मध्यम किसिमको हुन्छ भनेर वृष राशिका लागि बताइएको छ। वृष राशिको चाहिँ विवाहको मालिक ग्रह मङ्गल ग्रह यहाँनिर चाहिँ हुने गर्दछ। जहाँनिर मङ्गल ग्रह कहिले चाहिँ माथि कहिले चाहिँ तल भए जस्तो चाहिँ मङ्गल ग्रहको यो अलिक बढी प्रभाव यसमा पर्ने भएको कारणले वैवाहिक जीवनमा उतार चढाव अलिक बढी मात्रामा चाहिँ रहने गर्दछन् भनिन्छ। र यसमा वृष राशि हुने महानुभावहरूको वैवाहिक सम्बन्धमा के कारणले चाहिँ यस्ता किसिमका उतार चढाव आउँछन् त भन्दाखेरि संवेदनशील होइन, यो वृष राशिका व्यक्तिहरू अलिक बढी इमोसनल पनि हुने गर्दछन् होइन, संवेदनशील हुने गर्दछन् र यो संवेदनशीलताका कारणले पनि अलिक बढी इमोसनल भइदिएका कारणले पनि सम्बन्धमा उतार चढाव आउँछन् भनिन्छ। भने अर्को कुरा चाहिँ वृष राशिका व्यक्तिहरूमा चाहिँ अलिकति वैचारिक मत नमिलेको पाइन्छ, वैचारिक मत पनि अलिकति फरक हुन्छन्, जसले गर्दाखेरि पनि विवाहमा दाम्पत्य सम्बन्धमा अलिकति समस्याहरू आइरहेका हुन्छन्। र साना साना कुरालाई चाहिँ मनमा लिएर बस्ने, साना साना कुरा चाहिँ खेलाइरहने होइन, सानो कुरालाई चाहिँ ठुलो पहाड बनाउने यस्तो किसिमको बानीले पनि सम्बन्धमा समस्या आएको हुन्छ भनिन्छ। त वृष राशि हुने महानुभावहरूले आफ्नो वैवाहिक सम्बन्धलाई अत्यन्तै राम्रो गराउनका निमित्त यो जुन सानो कुरा लिने अथवा चाहिँ साना कुरामा इमोसनल हुने बानी छ यसलाई त्याग्नु पर्दछ। यो कुराबाट, भावुकताबाट, यो इमोसनल हुने बानीबाट चाहिँ माथि आउने बित्तिकै सम्बन्ध एवान हुन्छ, अत्यन्तै राम्रो हुन्छ। अब चर्चा गरौँ मिथुन राशिको विषयमा। मिथुन राशि हुने महानुभावहरूको वैवाहिक सम्बन्ध, दाम्पत्य सम्बन्ध साधारण हुने गर्दछ भनेर बताइन्छ। जीवनमा उतार चढाव अलि बढी मात्रामा हुन्छ भनिन्छ। कहिले जीवनसाथीसँगको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ त कहिले जीवनसाथीसँगको सम्बन्ध अत्यन्तै खराब हुन्छ हैन।
र मिथुन राशिको विषयमा एउटा अनुसन्धानले के बताइन्छ भन्दाखेरि मिथुन राशि हुनेहरूको जीवनसाथी अलि अहङ्कारी हुने गर्दछन् भनिन्छ। त्यो अहङ्कारीपनाले गर्दाखेरि दाम्पत्य सम्बन्धमा चाहिँ समस्याहरू आउँछन्, सम्बन्ध बिग्रिन्छन् भनिन्छ। त्यसैले तपाईँले आफ्नो सम्बन्धलाई टिकाइराख्न र आफ्नो सम्बन्धलाई मजबुत गराउनका निमित्त अहङ्कारीपन, तपाईँको जुन त्यो जिद्दीपन छ त्यो जिद्दीपनलाई तपाईँले त्याग्नु पर्दछ, अहङ्कारीपनलाई त्याग्नु पर्दछ। त्यति कुरा चाहिँ त्याग दिनुभयो, आफ्नो इगोलाई अलिक कन्ट्रोल गर्नुभयो भने तपाईँको वैवाहिक सम्बन्ध, लाइफ पार्टनरसितको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ, राम्रोसँग बित्दछ। अब अर्को राशिको विषयमा चर्चा गरौँ, कर्कट राशि। कर्कट राशि यो चन्द्रमा जलतत्वकारक राशि, चन्द्रमाको घर पनि हो होइन। चन्द्रमा यो कर्कट राशिका व्यक्तिहरू धेरै सेन्टिमेन्टल, धेरै इमोसनल हुने गर्दछन् भनेर बताइएको छ। वैवाहिक जीवन कर्कट राशिको सामान्य हुन्छ। सप्तमको स्वामी र अष्टमको स्वामी एउटै ग्रह भएको कारणले गर्दाखेरि त्यहाँनिर केही कुराहरू के हुन्छ भन्दाखेरि कर्कट राशिको चाहिँ जीवनसाथीसँग सोच विचारहरू अलि नमिलेको पाइन्छ, सोच अलग हुन्छ। उनीहरू एउटै कुरामा टार्गेट गर्दैनन्। श्रीमानले एउटा ताक्छ, एउटा कुरा भन्छ भने श्रीमतीको त्यसको ठ्याक्कै विपरीत हुन्छ, एउटै कुरामा चाहिँ सहमति हुँदैन। र विशेष गरेर चाहिँ यिनीहरूको यो विचार नमिलेकै कारणले पनि सम्बन्धमा बारम्बार समस्याहरू आउँछन्। विचारमा एकरूपता आउनुपर्ने चाहिँ देखिन्छ, किनकि सधैँ चाहिँ युद्ध गरेर चाहिँ हाम्रो सम्बन्ध अगाडि बढ्दैन। जहाँनिर चाहिँ एउटा एक अर्काले चाहिँ केही कुरा त्याग गरेर समर्पण गरेर चाहिँ सम्बन्ध चल्ने हो, त्याग लिएर समर्पणले चाहिँ चल्ने हो। त्यो युद्ध गरेर विचार मिलेन भनेर चाहिँ बाजेर सम्बन्ध चाहिँ बिग्रिन्छ। त्यसैले गर्दाखेरि अलिकति त्याग समर्पण भयो भने चाहिँ राम्रो हुन्छ। र कर्कट राशिका व्यक्तिहरूले चाहिँ के भन्दाखेरि उनीहरूलाई कस्तो लाग्छ भन्दाखेरि श्रीमतीलाई चाहिँ मलाई श्रीमानले चाहिँ जुन किसिमले केयर गर्नुपर्ने हो, जुन किसिमले हेर्नुपर्ने हो, मलाई त्यसरी हेरेको छैन भन्ने किसिमको चाहिँ उनीहरूलाई भित्र आफैलाई त्यस्तो फिल भइराखेको हुन्छ। र श्रीमानलाई पनि मलाई श्रीमतीलाई चाहिँ जसरी हेर्नुपर्ने हो, जसरी मलाई ट्रिट गर्नुपर्ने हो, त्यो चाहिँ भइराखेको छैन भन्ने किसिमको चाहिँ फिल हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई कहिलेकाहीँ त यस्तो आफैलाई चाहिँ प्रश्न गर्छन् कि हे तेरी मैले विवाह चाहिँ किन गरेछु, जब चाहिँ मलाई मेरो विषयमा कसैलाई मतलब छैन भने मैले विवाह गरेर दुःख पाएँ, यस्तो किसिमको प्रश्नहरू पनि गर्ने गर्दछन्। तर त्यसो होइन, तपाईँहरू आफ्नो इगो, आफू दुइटैले चाहिँ आफ्नो इगोलाई लिएर हिँड्नु भएको छ, आफ्नो सोचलाई मात्रै हाबी हुनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। त्यसले गर्दा सम्बन्ध बिग्रिएको। सम्बन्धलाई मजबुत बनाउनका लागि हामीहरूले आफ्नो इच्छा केही सोचहरूलाई त्यागेर दोस्रो व्यक्तिको अथवा चाहिँ आफ्नो पार्टनरको चाहिँ सोचलाई अङ्गीकार गरेर अगाडि बढ्न सकियो भने तपाईँहरूको पनि जीवन सम्बन्ध, दाम्पत्य सम्बन्ध अगाडि बढ्छ। यो कुरा तपाईँहरूले अङ्गीकार गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने जातक जातिकाहरूको, सिंह राशिका महानुभावहरूको जीवन साथी अथवा चाहिँ वैवाहिक सम्बन्ध, दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्ध भनौँ अथवा वैवाहिक सम्बन्ध ठिक ठिकै हुने गर्दछ भनिन्छ। वैवाहिक जीवन सुरु सुरुमा अलिकति बिग्रिएको हो कि त्यति तालमेल चाहिँ नआएको हो कि, सुरुमै बिग्रिएको भन्नु त मिलेन, अलिकति तालमेल चाहिँ मिल्दैन, तर बिस्तारै चाहिँ प्रयास गर्दै गए सँगसँगै तालमेल राम्रो हुँदै जान्छ। सुरुको समयमा अलिकति नमिले पनि पछि चाहिँ मिल्छ। सुरुमा के हुन्छ भन्दाखेरि जीवनसाथीको वास्तविक कुरा के हो भन्ने कुरा यिनीहरूलाई बुझ्न सक्दैनन् होइन। वास्तविकमा चाहिँ आफूले पनि बुझाउन सक्दैनन् र बुझ्न नसकेको कारणले गर्दाखेरि अलिकति समस्याहरू आउँछन् भनिन्छ। करिब करिब 2 वर्ष जति चाहिँ सम्बन्धलाई अगाडि बढाउन सक्यो भने पछिको समय 2 वर्ष पछाडि राम्रो हुँदै जान्छ, एकअर्कालाई बुझ्छन् अनि राम्रो हुन्छ भनिन्छ। सिंह राशिका व्यक्तिहरूमा अलिकति खरोपना हुन्छ, त्यसले गर्दा त्यो खरोपनाले गर्दाखेरि पनि अलिकति त्यो सम्बन्धमा चाहिँ कहिलेकाहीँ समस्या आउँछ भन्छ। त्यसैले सम्बन्धलाई राम्रो बनाउनका निमित्त आफूभित्र जुन त्यो किसिमको खरोपना छ त्यो पनालाई चाहिँ अलिकति डाउन गर्नुपर्छ र अलिकति आफू नरम भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ देखिन्छ सिंह राशि हुने महानुभावहरूका लागि। अब के हुन्छ भन्दाखेरि सिंह राशिका व्यक्तिहरूको चाहिँ सुरुमा तालमेल नहुनुको कारण चाहिँ सिंह राशिका व्यक्तिहरू आफू चाहिँ राजा हुन खोज्ने, अरूलाई हल्का दबाउन खोज्ने, शासन गर्न खोज्ने चाहिँ प्रवृत्ति हुन्छ। अब त्यो विवाहमा सम्बन्धमा चाहिँ त्यो शासनले चाहिँ सम्बन्ध अगाडि चल्दैन। सम्बन्ध अगाडि बढाउनका निमित्त त समर्पण चाहिन्छ होइन, समर्पण सम्मान चाहिन्छ। त्यो सम्मान नहुँदासम्म, समर्पण नहुँदासम्म सम्मान चल्दैन, सम्बन्ध चाहिँ अगाडि बढ्दैन। त्यसैले चाहिँ सुरुमा चाहिँ त्यसले पनि अलिकति चाहिँ सम्बन्ध बिग्रिएको हो कि तालमेल नमिलेको हो कि भन्ने देखिन्छ, तर पछि क्रमिक रूपमा राम्रो हुँदै जान्छ भनेर बताइन्छ। यो कुरा अलिकति ख्याल गर्नुपर्ने कुरा छ भने अब हामी अर्को राशिको विषयमा चर्चा गर्छौँ, कन्या राशि।
कन्या राशि हुने महानुभावहरूको दाम्पत्य सम्बन्ध वैवाहिक जीवन कस्तो हुन्छ त भन्दाखेरि सुरु सुरुमा कन्या राशिको पनि सम्बन्ध अलिक खराब खराब चल्छ भनिन्छ भने हुन त यिनीहरू कन्या राशिका व्यक्तिहरू विवाह गर्दाखेरि अत्यन्तै विचार गरेर हैन, धेरै सोचेर मात्रै विवाह गर्दछन् भनेर पनि भनिन्छ। सुरु सुरुमा अलिकति खराब भए पनि बिस्तारै यिनीहरूको पनि सम्बन्ध राम्रो हुन्छ। के हुन्छ भन्दाखेरि कन्या राशिका व्यक्तिहरूको अनुसन्धान गर्दाखेरि एउटा के पाइन्छ भन्दाखेरि कन्या राशिका व्यक्तिहरू शौखिन हुन्छन् हैन, गीत सङ्गीत धन सम्पत्ति यस्ता कुराका पनि शौखिन हुन्छन्। त्यसो भएको कारणले यिनीहरूले विवाह गर्दाखेरि चाहिँ यो बाहिरी आवरणका कुराहरू हेरेर चाहिँ विवाह गर्छन्, त्यो त प्राप्त हुन्छ। तर जुन चाहिँ त्यो आफ्नो पार्टनरबाट पाउनुपर्ने भित्री चाहिँ मनका चाहिँ कुराहरू, एउटा आत्मीयताका कुराहरू हुन्छ, त्यो सुरुमा नपाएको कारणले गर्दाखेरि सुरुमा अलिकति सम्बन्ध त्यति तालमेल नभएको हो कि भन्ने पाइन्छ। तर बिस्तारै त्यो अगाडि बढ्दछ कन्या राशिका लागि। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि कन्या राशिले चाहिँ जीवनसाथी ले चाहिँ अलिकति उनीहरूको चाहिँ भावना अलिकति कुराहरू चाहिँ मिल्दैन भन्ने पनि पाइन्छ सुरु सुरुको अवस्थामा। फेरि जीवनसाथीले प्रेम नगर्ने होइन, प्रेम गर्ने, तर चाहिँ समय दिन नभ्याउने समस्याले गर्दा पनि सम्बन्ध बिग्रिन्छ भनेर चाहिँ कन्या राशिको देखिन्छ। त्यसैले चाहिँ कन्या राशिले आफ्नो सम्बन्धलाई, लाइफ पार्टनरलाई राम्रो खुसी गराउनको लागि लाइफ पार्टनरलाई समय दिने प्रयास चाहिँ तपाईँले गर्नुपर्छ। समयको अभावले तपाईँको सम्बन्ध बिग्रिन्छ, यो एउटा ज्योतिषीय अनुसन्धानको कुरा हो। त्यस्तै गरेर अब पालो भएको छ तुला राशिको। तुला राशिको विषयमा चर्चा गर्नुपर्दा तुला राशि आफैमा एउटा उदार राशि हो हैन, उदार राशि। वैवाहिक जीवन सामान्य हुन्छ भनेर बताइन्छ। के हुन्छ त भन्दाखेरि तुला राशिका व्यक्तिहरूको मन भड्किरहन्छ हैन। उनीहरू चाहिँ तुला राशिका व्यक्तिहरू कसैको दबाब नहोस् हैन, मलाई चाहिँ फ्रिडम रूपमा चाहिँ छोडोस्, मैले जे गर्छु त्यसैलाई चाहिँ सबैले ओके ओके भनुन् भन्ने किसिमको चाह हुन्छ। उनीहरू स्वतन्त्र भएर चाहिँ बाँच्न चाहन्छन्, स्वतन्त्रता बढी चाहन्छन्। हो, यही स्वतन्त्रताका कारणले गर्दाखेरि बढी आफूले चाहिँ स्वतन्त्रता चाहेको कारणले गर्दाखेरि वैवाहिक सम्बन्धमा अलिकति समस्याहरू चाहिँ देखा पर्न सक्छन् भनेर चाहिँ बताइन्छ। र यिनीहरूले चाहिँ जीवनसाथी चाहिँ अत्यन्तै राम्रो पाएका हुन्छन्। हरेक परिस्थितिमा आफूलाई सम्हाल्न सक्ने, बुझ्न सक्ने, हरेक परिस्थितिमा चाहिँ घुलमिल हुन सक्ने चाहिँ जीवनसाथी पार्टनर चाहिँ पाउँछन् भनिन्छ। र तुला राशिका व्यक्तिहरूले जीवन सम्बन्धलाई, जो वैवाहिक सम्बन्ध छ यसलाई अगाडि बढाउनका लागि, सधैँ राम्रो गराउनका लागि आफूले अलिकति लोयालिटीका कुराहरू, इमान्दारिताका कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र तुला राशिका व्यक्तिले चाहिँ आफ्नो वैवाहिक सम्बन्ध राम्रो गराउनका लागि के कुराको ख्याल गर्नुपर्छ भन्दाखेरि तेस्रो व्यक्तिको चाहिँ तपाईँको वैवाहिक जीवनमा चाहिँ प्रवेश नहोस्, यो कुराको ख्याल गर्नुभयो भने तपाईँको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ, अगाडि बढ्छ। अब कुरा गरौँ वृश्चिक राशिको विषयमा। वृश्चिक राशि यो आठौँ राशि हो जसमा चाहिँ चन्द्रमा नीच हुने गर्दछ। चन्द्रमा सबैभन्दा कमजोर हुने राशिको रूपमा चाहिँ पनि यसलाई लिइन्छ। अत्यन्तै भावुक, अत्यन्तै इमोसनल राशिको रूपमा पनि यसलाई लिइन्छ। अत्यन्तै जिद्दीपना पनि यी राशिमा पाइन्छ भनिन्छ। विशेष गरेर अब वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्नुपर्दाखेरि यो वृश्चिक राशिको मध्यम किसिमको हुन्छ भनेर भनिन्छ। अब यहाँ के हुन्छ त भन्दाखेरि जीवन साथीले माया त अत्यन्तै गर्ने होइन, तर चाहिँ जीवन साथीले चाहिँ आफ्नो पार्टनरलाई समय चाहिँ दिन नसक्ने यस्तो चाहिँ पाइन्छ हैन। एउटा चाहिँ अब श्रीमान एउटा बाटोमा छ, एउटा बाटोतिर लागिरहेको छ, श्रीमती एउटा बाटोमा लागिरहेको छ, एउटै घरमा त एउटै बिस्तारमा त छन्, तर चाहिँ मन चाहिँ एउटाको उहाँ पल्टन पुगेको छ, एउटाको मन उता चाहिँ कता पुगेको छ भने जस्तो त्यस्तो किसिमको हुन्छ। अलिकति जुन किसिमको एट्याचमेन्ट हुनुपर्ने हो त्यो किसिमको एट्याचमेन्ट अलिकति नभएको पाइन्छ। धेरै जसो दुई विवाहको पनि त्यो योगहरू पनि त्यस्तो कुराहरू पनि सम्भावनाहरू पनि पाइएको हुन्छ। साथैमा अलिकति चन्द्रमा अत्यन्तै कमजोर भएको कारणले सामान्य भय, फ्रस्ट्रेसन, माइग्रेसन जस्ता रोगहरूले पनि अलिक सताएको जस्तो पाइन्छ भनिन्छ। अलिकति जिद्दीपना हुन्छ। वैवाहिक सम्बन्धलाई राम्रो गराउनका निमित्त तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो सबैभन्दा मेन कुरा चाहिँ आफ्नो जीवनसाथीलाई समय दिने, सबभन्दा मेन कुरा चाहिँ यो। समय नपुगेकै कारणले तपाईँको सम्बन्ध बिग्रिन्छ। त्यसैले जीवनसाथीलाई जति सम्बन्ध दिन सक्यो त्यति तपाईँहरूको सम्बन्ध राम्रो हुन्छ भनेर चाहिँ बताइएको छ। अब चर्चा गरौँ धनु राशिको। धनु राशि राशिहरूमै सबैभन्दा मजबुत राशि भनेर भनिन्छ। 12वटा राशिमा सबभन्दा मजबुत राशि भनिन्छ। वैवाहिक जीवन सबभन्दा राम्रो हुन्छ। यी 12वटा राशिहरूमध्ये सबैभन्दा राम्रो वैवाहिक जीवन धनु राशिको हुन्छ भनिन्छ। उत्तम जीवनसाथी, जीवनसङ्गिनी चाहिँ प्राप्त हुन्छ। तर सबै कुरो राम्रो हुँदाहुँदै पनि अलिकति आफ्नो जीवनसाथीसँग विचार चाहिँ मिल्दैन है, वैचारिक मतभेद चाहिँ बढी मात्रामै रहन्छ भनेर भनिन्छ। धनुराशिका व्यक्तिहरू अत्यन्तै इन्टेलिजेन्ट हैन, अत्यन्तै बुद्धिमान हुने गर्दछन्। विचार नमिले पनि उनीहरूलाई चाहिँ जीवनसाथीको पूर्ण रूपमा साथ सपोर्ट चाहिँ रहेको हुन्छ।
अलिकति यहाँनिर के गर्नुपर्ने कुरा हुन्छ भन्दाखेरि म जान्ने छु, म नै बुद्धिमानी छु भन्ने किसिमको चाहिँ अलिकति अहङ्कार जिद्दीपनाले सम्बन्धमा चाहिँ सम्बन्ध बिगार्ने काम गर्दछ। त्यसैले चाहिँ आफ्नो सम्बन्धलाई जोगाइराख्नका लागि हामीहरूले त्यो आफ्नो जिद्दीपनालाई, आफ्नो अहङ्कारीपनलाई त्याग्यौँ भने धनुराशिको वैवाहिक जीवन सुनमा सुगन्ध अत्यन्तै राम्रो हुन्छ। र झगडा गर्ने स्वभाव कता न कता हुन्छ, त्यो झगडा गर्ने प्रवृत्तिलाई पनि अलिक कम गरियो भने राम्रो हुन्छ। अब पालो मकर राशिको। मकर राशि हुने महानुभावहरूको वैवाहिक सम्बन्ध हैन, दाम्पत्य सम्बन्ध मध्यम किसिमको हुन्छ। सुरुमा अलिकति असमझदारीहरू चाहिँ रहन्छन् र विवाह टुट्नेसम्मको चाहिँ स्थिति रहन सक्छ सुरु सुरुको अवस्थामा भनिन्छ। तर पहिलो वर्ष बितिसके पछाडिबाट प्रयास गरे अनुसार राम्रो हुँदै जान्छ। जीवनसाथी अत्यन्तै समझदार पर्दछ, आफूलाई बुझ्ने हैन, आफूलाई चाहिँ अत्यन्तै हरेक कुरामा साथ दिने, संवेदनशील पनि पर्दछ। यहाँनिर समस्या भनेको के हो भन्दाखेरि मकर राशिका व्यक्तिहरूको चाहिँ सम्बन्ध बिग्रिनुको मेन समस्या अथवा मेन जड भनेको के हो भन्दाखेरि चाहिँ डोमिनेसन गर्न खोज्ने क्या, आफू डोमिनेसन गर्न खोज्छन् र यही डोमिनेसन गर्ने प्रवृत्तिले चाहिँ सम्बन्ध बिग्रिन्छ, सम्बन्धमा चाहिँ खटपट आउने गर्दछ। यो कुरालाई छोड्यो भने, यो कुरामा आफू चाहिँ अलिकति विचार पुऱ्यायो भने सम्बन्ध राम्रो हुन्छ। कुम्भ राशि अब पालो भएको छ। कुम्भ राशिको विषयमा चर्चा गर्नुपर्दाखेरि अब कुम्भ राशिका व्यक्तिहरू अलिकति दार्शनिक हुन्छन्, आध्यात्मिक हुन्छन्। यी व्यक्तिहरू हरेक चिजलाई चाहिँ दर्शनसित चाहिँ जोडेका हुन्छन्, हरेक चिजलाई चाहिँ अध्यात्मसित चाहिँ कन्भर्ट गरिरहेका हुन्छन्। जीवनसाथी त अत्यन्तै राम्रो प्राप्त गर्दछन्, जीवनसाथीले पनि अत्यन्तै प्रेम गर्ने, समझदार हुने हुन्छ। तर यिनीहरूले चाहिँ आफ्नो एउटा यो हरेक कुरालाई चाहिँ दर्शनसित चाहिँ जोड्ने, हरेक कुरालाई अध्यात्मसित जोड्ने गरेको कारणले गर्दाखेरि अलिकति यो कुराले चाहिँ दाम्पत्य सम्बन्धमा, वैवाहिक सम्बन्धमा चाहिँ अलिकति खटपट चाहिँ यसले चाहिँ ल्याउन सक्छ भनिन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि चञ्चलताका कारणले पनि समस्याहरू उत्पन्न हुन्छ भनिन्छ। र एउटा राम्रो कुरा चाहिँ जीवनसाथीले निकै ठुलो सपोर्ट गर्दछन्, त्यो चाहिँ राम्रो कुरा हो। हरेक कुरालाई चाहिँ फिलोसोफीसित जोड्नु तपाईँको मूर्खता र तपाईँको विवाहको चाहिँ सम्बन्धको चाहिँ मेन समस्या चाहिँ त्यो हुनसक्छ भने अब हामी कुरा गर्दैछौँ मीन राशिको विषयमा, जो अन्तिम राशि हो। मीन राशिको विषयमा चर्चा गर्नुपर्दाखेरि मीन राशिको वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्नुपर्दा सबैभन्दा उत्तम भनेर मीन राशि, मेष राशि, धनु राशि, मीन राशिको सबभन्दा उत्तम हुन्छ भनिन्छ। जीवनसाथी अत्यन्तै राम्रो पर्दछ, जीवनसाथी समझदार हुन्छ, इमान्दार हुन्छ भनिन्छ। अब यो मीन राशिको चाहिँ वैवाहिक सम्बन्धमा समस्या के कारणले आउँछ त भन्दाखेरि पैसाका कारणले, आर्थिक कुराले चाहिँ समस्या आउँछ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफूसँग पैसा हुँदाहुँदै पनि आवश्यक ठाउँमा, चाहिएको ठाउँमा खर्च गर्न नसक्नु अथवा त्यो ठाउँमा चाहिँ पैसा चाहिँ पूर्ति गर्न नसक्नु, विभिन्न कारण जे होस् भनौँ आर्थिक कारणले गर्दाखेरि समस्या चाहिँ आउँछन्, सम्बन्धमा खटपटहरू आउँछन्। यो कुरा अलिकति ख्याल गरियो भने अरू कुरा सबै राम्रो हुन्छ भनेर बताइएको छ। त मित्रहरू, मैले हजुरहरूलाई मेषदेखि मीनसम्मका 12वटा राशिहरूको चाहिँ वैवाहिक सम्बन्ध कस्तो हुन्छ त राशि अनुसार यो विषयमा चर्चा गरेँ। हो, यही कुरा चाहिँ हामीहरूले मिलाउनका निमित्त विवाह गर्दाखेरि हामीहरूले चाहिँ त्यहाँनिर कुण्डली मिलान गर्नुपर्छ। कुण्डली मिलान गर्नुपर्छ विवाह गर्दा भयो किन भनिन्छ त भन्दाखेरि जस्तै एउटा राशि नराम्रो छ भने त्यसलाई चाहिँ अर्को राम्रो राशिसँग विवाह गरेपछि त्यो एउटा चाहिँ माइनस प्लसलाई बराबर गराएर चाहिँ त्यहाँ विवाह गरियो भने त्यो ऊर्जा, त्यो इनर्जी बराबर हुन्छ, त्यसले बल्ल चाहिँ सम्बन्ध अगाडि बढ्छ। जस्तै अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यत्तिकै जस्तै अब तपाईँको पनि त्यति राम्रो छैन अनि चाहिँ अर्को पनि त्यति नराम्रो छैन, दुईवटा नराम्रो नराम्रो भएपछि त्यहाँ के हुन्छ भन्दाखेरि बढी नेगेटिभ हुन्छ क्या। हो, त्यस्तो भएको कारणले कुण्डली मिलान गर्नुपर्ने आवश्यकता त्यो भएको कारणले हो। त यद्यपि विवाह गर्दाखेरि कुण्डली मिलान गरेर मात्रै विवाह गर्नुहोला। कुण्डली मिलानको अत्यन्तै ठुलो महत्त्व भूमिका हुने गर्दछ। हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, विवाहको लागि कुण्डली मिलन गराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँहरूले कुण्डली मिलान गर्न सक्नुहुनेछ। देश तथा विदेश कुनै पनि ठाउँबाट सम्पर्क गर्न सक्नुहुनेछ। यही जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।